आदरणीय दर्शकवृन्द नमस्कार। बोल्दैछु म मोटिभेसनल स्पिकर राजकुमार श्रेष्ठ। आज पनि यहाँहरूमाझ एउटा प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यस भिडियोले यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि विशेष सहयोग हुनेछ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। भगवानले देख्ने छन् र मैले देख्ने छु। आज यसै शीर्षकमा रहेर आजको विषयवस्तु केन्द्रित रहनेछ। जब एउटा मान्छे नयाँ बन्दै गरेको मन्दिर हेर्नको लागि टाढाको बाटोबाट जान्छन् र उक्त मन्दिर परिसरमा देवताको मूर्ति बनाउँदै गरेको एक मूर्तिकारलाई उसले भेट्दछ र उक्त मूर्ति बनाउँदै गइरहेको हेरिरहँदा ऊ अकस्मात उसको नजरमा मूर्तिकारभन्दा केही मिटर मात्र पर रहेको मूर्तिमा पर्दछ र जुन मूर्तिकारले अहिले बनाइरहेको मूर्तिसित लगभग हुबहु मिलिरहेको छ र यो दृश्य देखेर ऊ आश्चर्यचकित हुँदै उक्त मान्छेले मूर्तिकारलाई सोध्छन्, के तपाईँलाई एउटै देवताको दुईवटा मूर्ति बनाउन भनिएको छ र हो? छैन, मूर्तिकारले भन्यो। वास्तवमा मैले एउटै मूर्ति मात्र बनाउनु पर्ने हो, तर त्यो पहिले मूर्तिको लगभग अन्तिम समयमा यसमा केही केरमेट हुन पुग्यो, अर्थात् केरिन पुग्यो, त्यसैले मैले अर्को मूर्ति बनाउन थालेको हुँ नि। मूर्तिकारको जवाफ सुनेपछि त्यो मानिसले पहिलेको मूर्तिलाई राम्ररी हेर्न थाल्यो। उसले धेरै बेरसम्म हेरेपछि उनले पनि उक्त मूर्तिमा बिग्रिएको खासै नदेखिएपछि मूर्तिकारलाई नम्र तरिकाले सोधे, होइन यहाँ त केही पनि कोरिएको देखिँदैन त? मूर्तिकारको जवाफ थियो, मूर्तिको नाकतिर केही कोरिएको छ। मूर्तिकारले जवाफ दियो, यो मूर्ति कहाँनिर राख्न गइरहेको छ नि? त्यो मान्छेले सोध्यो, यो मूर्तिलाई 20 फिट उचाइको खम्बामाथि राखिनेछ। मूर्तिकारले भन्यो। आश्चर्यचकित हुँदै त्यो मान्छेले फेरि आफ्नो जिज्ञासा राखे, यो मूर्तिलाई 20 फिटको उचाइमा राखिँदैछ भने मूर्तिको नाकमा रहेको जाबो यति सानो कट्याले कसले पो देख्न सक्छ र? र त्यो मान्छेले जिज्ञासा सुनेपछि मूर्तिकारले उसलाई एकचोटि हेरेर मुस्कुराउँदै भन्न थाल्यो, होइन, जब भगवानले देख्ने छन् र मैले देख्ने छु। मतलब जुन कुनै कुराहरू हामीले गरिरहँदा, कामहरू गरिरहँदाखेरि हामीलाई कसैले देखेको छैन, हामी आफ्नै तरिकाले गरिरहेको छौँ भन्ने छौँ, र वास्तवमा त्यो होइन। हामी भन्दा माथि रहेका भगवानले हामी सबैको हिसाब किताब तटस्थ राख्नेछ भन्ने कुराको सन्देश यस भिडियोबाट हामीले प्राप्त गर्न सक्छौँ। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँको मोबाइल सेटमा आउनेछ।